नमस्ते, बालमैत्री स्थानीय शासनको यो प्रयासमा यहाँलाई स्वागत छ। म राधाकृष्ण धिताल। लामो समयको सशस्त्र द्वन्द्व, त्यस्तै लामो राजनीतिक संक्रमण, महाविनाशकारी भूकम्प, यस्ता विभिन्न कारणहरूले गर्दा हामीले बालबालिकाका विषय र बालबालिकाका अधिकारका विषयमा न सोच्न भ्यायौँ, न त्यति धेरै छलफल, बहस र त्यसलाई कार्यान्वयन गर्न भ्यायौँ। तर अब बालबालिका हामी भविष्यका कर्णधार हुन् भन्छौँ, तर उनीहरूको भविष्यका बारेमा हामी कति सचेत र कति चिन्तित छौँ, यो विषयमा हामी छलफल र बहस गर्नेछौँ। छलफल र बहसका लागि आज हामी आइपुगेका छौँ प्रदेश नम्बर 4 को गोर्खा जिल्लामा रहेको यो गोर्खा नगरपालिका वडा नम्बर 13मा। अहिले हामी रामशाह उच्च माध्यमिक विद्यालयको यो प्राङ्गणबाट आजको छलफल र बहस सुरु गर्न लागेका छौँ। प्रयासको आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ गोर्खा नगरपालिकाका नवनिर्वाचित मेयर राजाराम पन्त, यहाँलाई स्वागत गर्न चाहन्छु। यसैगरी हामीसँग हुनुहुन्छ उपमेयर बीना कुमारी श्रेष्ठ। यसैगरी हामीसँग हुनुहुन्छ वडा अध्यक्ष, वडा नम्बर 13 का वडा अध्यक्ष हुनुहुन्छ हरिबहादुर खनाल, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसैगरी वडा अध्यक्ष, वडा नम्बर 14 का वडा अध्यक्ष रामबहादुर खड्का, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। र गोर्खा नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत जीवन आले, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सँगसँगै यहाँहरू सबैजनालाई पनि आजको कार्यक्रममा हार्दिक स्वागत छ। अब म कुराकानी सुरुवात गर्छौँ मेयर साहब यहाँबाट। गोर्खा नगरपालिका यति धेरै बालबालिका अनि हामी अहिले यहाँ बसिरहँदा तपाईँहरू भर्खरै निर्वाचित भएर आउनुभएको छ। निर्वाचन अगाडि पनि तपाईँ धेरै प्रायः हरेक मतदाताका घरमा पुग्नुभयो होला, त्यहाँ बालबालिकाको अवस्थाहरू देख्नुभयो होला र समग्र तपाईँको नगरका बालबालिकाको अवस्थाका बारेमा पनि तपाईँ जानकार नै हुनुहुन्छ होला। यी कुराहरू चाहिँ साह्रै अप्ठ्यारो छ बालबालिकालाई, पहिलो कामै हाम्रो यो यो हुन्छ भन्ने खालका चिजहरू के के छन्?
हाम्रो जस्तो पहाडी भूभाग भएको नगरपालिका जहाँ यातायातको राम्रो सुविधा छैन, जहाँ विद्यालय छन् भौतिक पूर्वाधारको राम्रो व्यवस्थापन छैन, जहाँ स्वास्थ्य चौकीहरू छन् औषधि पाइँदैनन्, यो प्रकारले हाम्रा गाउँका ग्रामीण परिवेशका वडा वडाहरू चलिराखेको अवस्था छ। र त्यो अवस्थामा त्यहाँका बालबालिकाहरूले पक्कै पनि यी सबै खाले सुविधाहरू राम्रो ढङ्गबाट प्राप्त गरेका छन् भन्ने मलाई लाग्दैन। बालबालिकाहरू अझै पनि पोषणयुक्त खानाका अभावमा अझै पनि कुपोषणका केही शिकारहरू हुनु परिराखेको यथार्थ हाम्रा बीचहरूमा छ। र बालबालिकाहरू हुर्कँदै बढ्दै गरेको उमेरमा उचित स्वास्थ्य सुविधा नपाएर अकालमा मृत्युवरण गर्न परेको एउटा दुर्भाग्य पनि हाम्रा बीचमा छ। यहाँ गोर्खा नगरपालिकाले हिजोका दिनमा बालबालिकाका क्षेत्रमा सुरुवात गरेका कामहरूलाई टुङ्गो लगाउने सबैभन्दा पहिलो कार्य हाम्रो त्यो हुनेछ। जो जो हामीले समस्याको पहिचान गरेका छौँ बालबालिकाका बीचबाट र बालमैत्री स्थानीय शासन यो नगरपालिका उन्मुख बनाउनका लागि जुन जुन कुराहरू अगाडि बढेको छ त्यो कुराहरूलाई पुरा गर्नेतर्फ हाम्रो पहिलो प्रयास हुनेछ।
धन्यवाद। अब म एकैछिन उपमेयर यहाँ भए ठाउँ जान्छु। तपाईँ महिला भएको नाताले पनि, आमा भएको नाताले पनि र उपमेयर भएर यति धेरै मान्छेहरूको अभिभावक भएको नाताले पनि तपाईँ अझ बढी जानकार हुनुपर्छ र हुनुहुन्छ होला बालबालिकाका विषयमा। बाल बालिकाले आफै आत्महत्या गर्नुपर्ने अवस्था रहेछ यहाँ। हाम्रो अनुसन्धानले त्यस्ता केसहरू पनि देखायो, बलात्कारका केसहरू देखायो। यो भनिरहँदा बालबालिका कति सुरक्षित छन् गोर्खा नगरपालिकाभित्र? यदि छैनन् भने के गर्न जरुरी छ?
बालबालिका जहाँ चाहिँ अलि पीडित, अलि निम्न, अलि पिछडिएका वर्गहरूमा गएर चाहिँ हामीले यो बालबालिकाहरूलाई, बालबालिका भन्दा नि बालबालिकाको अभिभावक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ बालबालिकाको महत्त्वको बारेमा, बालबालिकालाई हेरविचार गर्नेदेखिको उहाँहरूलाई पालन पोषण गर्नेदेखिको यसको लागि चाहिँ ती अभिभावक आमा बुवाहरूलाई पनि अलिकता जनचेतनामूलक कार्यक्रमहरू दिएर चाहिँ उहाँहरूलाई क्षमता वृद्धि गराउने चाहिँ कामहरू लाएर चाहिँ उहाँहरूलाई गर्नुपर्छ जस्तो लाग्छ।
वडाध्यक्षज्यू, हामी अहिले तपाईँकै वडामा छौँ, वडा नम्बर 13मा। यति धेरै बालबालिका हुनुहुन्छ, विभिन्न वडाबाट यहाँ चाहिँ विद्यालय आएका बालबालिकाहरू हामीसँग हुनुहुन्छ। के के कुराहरू चाहिँ तपाईँलाई खड्किन्छ?
बालबालिकाको लगत सङ्कलन कार्यमा अहिले हामी तदारुकता साथ अगाडि बढाइरहेका छौँ, जसमा हाम्रो 5 वर्ष मुनि 0 देखि 5 वर्ष मुनिका बालबालिकाहरू, त्यसपछि गएर तपाईँको 16 वर्षसम्मका बालबालिकाहरू र विद्यालय आउन नसकेका बालबालिकाहरू, सडकमा कति बालबालिकाहरू छन्, घर छोडेर हिँडेका बालबालिकाहरू, उहाँहरूको अहिले हामीले लगत सङ्कलन गरिरहेका छौँ। र अन्य हामीले विद्यालयमा कसरी बालबालिकाहरूलाई पठाउने भन्ने विषयमा पनि हामी योजना बनाइरहेका छौँ। यो बालबालिकाहरूलाई संरक्षण गर्नका लागि आमा बुवा नभएका बालबालिकाहरूलाई कसरी व्यवस्थापन गर्ने, पुनर्स्थापन कसरी गर्ने, अभिभावक मेलमिलाप भन्ने कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ। यिनै भावी योजना बनाउनका लागि चाहिँ हामीले सजिलो होस् भनेर लगत सञ्चालन गरेका छौँ।
धन्यवाद। म वडा नम्बर 14 का वडा अध्यक्षसँग सोध्न चाहन्छु, जस्तै धेरै बालबालिकाहरू अभिभावक विहीन भएको कुरा आयो, शिक्षाको कुरा अर्कोतिर छ, जस्तै यो विद्यालयमा कति बालबालिका पढ्न आउँछन् र गाउँमा कति बालबालिका छन्, तपाईँ कतिको जानकार हुनुहुन्छ? र बीचमा पढ्दा पढ्दै 4 कक्षा पढेर, 5 कक्षा पढेर, 7 कक्षा पढेर छोडेका विद्यार्थीहरू पनि भेटियो, त्यसका विविध कारण होलान्। उनीहरूलाई आफ्नो शिक्षा सधैँ निरन्तर रहिरहन, पढिरहन पाउने वातावरण बनाउन, यहाँ चाहिँ आइरहन सक्ने, विद्यालय आउँदै नआएका आउन सक्ने यस्तो वातावरण कसरी बनाउने योजना बनाउनु भएको छ? अब
बालबालिकाहरू जो स्कुलसम्म आएर अध्ययन गर्न नसक्ने हालतमा छन्, तिनीहरूको समस्या भनेको के हो? उनीहरूलाई आर्थिक समस्या हो अथवा बालबालिकाको अभिभावकको समस्या हो, त्यो समस्या बुझेर हाम्रो आफूसँग वडामा भएको स्रोत र साधन प्रयोग गरेर तिनीहरूलाई स्कुलसम्म आउन सक्ने वातावरण कसरी तयार गर्न सकिन्छ भनेर योजना बनाउँदैछौँ। त्यस्तै अब बालबालिकाहरू बसेर छलफल गर्न सक्ने वातावरण बनाउन बाल सञ्जाल भवन पनि तयार गर्दैछौँ, हामीले पनि निर्माण गर्दैछौँ। र खास गरी अब हाम्रो बालबालिकाहरू आउन नसक्ने भनेको अब आर्थिक विपन्नताको कारणले घरमा काम गर्न पनि, भाइ बहिनी हेर्न पनि भर पनि हुनसक्छ।
हो त्यो आर्थिक विपन्नता भएका बालबालिकालाई प्रोत्साहन भत्ता दिन सक्नुहुन्छ कि, स्कुल आउँदाखेरि खाजा खुवाउन सक्नुहुन्छ कि, उनीहरूलाई स्कुल आउने युनिफर्म र ब्याग, कपी किताब किनिदिन सक्नुहुन्छ कि, कस्तो योजना ल्याउनुहुन्छ अब?
अनि त्यस्ता कार्यक्रमहरू हामीले गत वर्ष पनि गरिसकेका छौँ। त्यो 1,50,000को हाम्रो दुईवटा वडामा कार्यक्रम थियो। तिनीहरूलाई चाहिँ यो 5,000का, यो प्रत्येक विद्यालयलाई 5,000को प्राविहरूमा 5,000का खेलकुद सामग्री, 5,000को पौष्टिक आहार। हाम्रो स्रोत साधन सीमित थियो, सीमित त्यति पैसा होइन, हामीले खाजाको व्यवस्था गर्ने, खाजाको व्यवस्था गर्छौँ र त्यो व्यवस्था गरेका छौँ।
पैसा दिनुहुन्छ होइन त्यतिको?
अब सरसर्ती हेर्दा हामीले 6,15,000को छुट्टै र 2,75,000को छुट्टै कार्यक्रमहरू पनि गत वर्ष गऱ्यौँ संयुक्त वडा कार्यालयमा गरेर। बालमैत्री कार्यक्रम चाहिँ हाम्रो वडामा अलिकति अगाडि बढ्दैछौँ हामी जस्तो लाग्छ हामीलाई।
धन्यवाद। म कार्यकारी प्रमुखज्यू यहाँलाई सोध्न चाहन्छु, तपाईँ कार्यान्वयनको अन्तिम पाटोमा आउनुहुन्छ, तपाईँबाट चाहिँ स्वीकृत भएर धेरै योजनाहरू आउँछन् होला, कस्ता कस्ता योजनाहरू प्राथमिकताका साथ आउँछन् र कस्ता कस्ता योजनाहरू तुरुन्तै कार्यान्वयन हुन्छन्? बालबालिकासँग सम्बन्धित योजनाहरू कति आउँछन् र तिनीहरूको कार्यान्वयनको रेट कस्तो छ?
विशेष गरेर नगरपालिकाले स्थानीय तहले दुई किसिमका हाम्रा चाहिँ योजना र कार्यक्रमहरू हुन्छन्। त्यसमा एउटा योजनागत रूपमा हामीले भौतिक निर्माणका योजनाहरू, निर्माणका चाहिँ कार्यहरू गर्छौँ भने अर्को कार्यक्रमको रूपमा विभिन्न किसिमका सशक्तिकरणका कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू, त्यस्ता किसिमका कार्यक्रमहरू नगरपालिकाले अहिलेसम्म चाहिँ छनौट गरेर कार्यान्वयन गरेको अवस्था छ।
जस्तै भौतिक निर्माणको हेर्दा हामी यही रामशाह उच्च माविमा आउँदाखेरि विद्यार्थीहरू यस्तो भवनमा बसिरहेका छन्, काली लाग्दो छ, एउटा कक्षाबाट पढाएको अर्को कक्षामा सबै सुनिन्छ, कक्षा 9 को शिक्षकले बोलेको सुन्नु कि 10 कोले बोलेको सुन्नु भने जस्तो अवस्था रहेछ, बस्ने ठाउँ उस्तै छ। यसका लागि किन केही पहलहरू भइरहेको छ?
एउटा चाहिँ जुन प्राकृतिक विपद थियो, त्यो विपदले हाम्रा ठुला चाहिँ समस्याहरू, धेरै ठाउँमा समस्याहरू सिर्जना गरेको कारणले गर्दाखेरि एकैपटक हामीले त्यो समस्यालाई सम्बोधन हुन सक्ने किसिमले हाम्रा चाहिँ योजना र कार्यक्रमहरू स्रोत र साधनको सीमितताले गर्दाखेरि सञ्चालन गर्न निश्चय नै सकेका छैनौँ। तथापि शिक्षा त्यसलाई हामीले चाहिँ एउटा प्राथमिकताको क्षेत्रमा राखेर जिल्ला शिक्षा कार्यालयले र स्थानीय विगतको स्थानीय निकायको रूपमा रहेको नगरपालिकाले अहिले हालको स्थानीय तहमा हामी चाहिँ रूपान्तरित हुँदै गर्दाखेरि पनि शिक्षालाई र बालबालिकाको सरोकारको क्षेत्रलाई हामीले चाहिँ उच्च प्राथमिकताका साथ हामीले चाहिँ काम गर्नुपर्छ भनेर त्यसको चाहिँ विद्यालयको भौतिक संरचना निर्माण गर्ने र विद्यार्थीहरूमा हामीले चाहिँ उहाँहरू विद्यार्थी भाइ बहिनीहरूमा सामाजिक चाहिँ विकासको निम्ति उनीहरूसँग क्षमता विकासका कार्यक्रमहरू एउटा सकारात्मक वातावरणमा सकारात्मक हिसाबले चाहिँ शिक्षा प्रदान गर्नको निम्ति नगरपालिका क्रियाशील रहेको छ।
धन्यवाद। अब म तपाईँहरूको प्रश्न लिन्छु। तपाईँहरूका प्रश्नहरू केही छन् भने हात उठाइदिनु होला र प्रश्न कसैलाई पनि यहाँले सोध्न सक्नुहुन्छ।
खास अब हाम्रो यो लक्षित वर्गलाई यहाँदेखि अगेर 15% छुट्याइएको थियो र यो 15% अहिले छुट्टिएको छ कि छैन र खास बालबालिकाको लागि कार्यक्रम निश्चित गरेर केमा दिइएको छ, के कार्यक्रममा दिइएको छ?
गोर्खा नगरपालिका वडा नम्बर 13 र 14ले 15% होइन, हामीले 17% रकम विनियोजन गरेका थियौँ। हामीले त्यो किन गरेका थियौँ भने हामी त्यो तत्कालीन अवस्थामा हामी राजनीतिक संयन्त्रमा थियौँ। त्यो अवस्थामा हामीले देउराली तत्कालीन साबिक देउराली गाविसलाई बालमैत्री कार्यक्रम गरेर घोषणा गर्ने भनेर थप रकम 2% हामीले बढी विनियोजन गरेका थियौँ। सो अन्तर्गतबाट हामीले 6,15,000 बराबरको खेलकुद सामग्री सञ्चालन, खेलकुद सञ्चालन सामग्री खरिद, खेलकुद मैदान निर्माण, पुस्तकालय र विद्यालय पोषण कार्यक्रमहरू सञ्चालन गरेर हामीले यो कार्यक्रम अगाडि बढाइसकेका छौँ। चालु वर्षको भने आगामी वर्षमा पनि हामीले लक्षित वर्गका बालबालिका, दलित, महिला र जनजातिका लक्षित वर्गका कार्यक्रमहरूमा समानुपातिक ढङ्गबाट कार्यक्रमहरू विनियोजन गरेका छौँ।
धन्यवाद। अब अरू कसैको प्रश्न?
2072 सालमा भूकम्प गएर पनि अहिले लगभग 2 वर्ष हुन लागिसक्यो। हामी सबै विद्यार्थीहरू टहरोमा पढ्नुपर्छ। गर्मीमा घाम र पानी परेको बेलामा कक्षाभित्र पानी पसेर हामी पढ्न सकिरहेका छैनौँ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू पुनर्निर्माण कार्यमा लागेका छौँ भन्ने सुनेका छौँ, तर पनि हाम्रो विद्यालयमा अहिलेसम्म भवनहरू बन्न सकेका छैनौँ। हामी कति समयसम्म यसरी पढ्ने हो र यो समस्या कहिलेसम्म समाधान हुन्छ? सरकारले पुनर्निर्माण कार्य 6 महिनासम्म सकिन्छ भनेको 6 महिना कति वर्षपछि पुरा हो भन्ने प्रश्न राख्छु। धन्यवाद।
धन्यवाद। म मेयर साहब यहाँबाट उत्तरको अपेक्षा गरेँ।
निश्चित रूपमा धेरै विद्यालय भवनहरू बनिसकेको पनि अवस्थाहरू छ गोर्खा नगरपालिकाभित्रको पनि। अहिले थायी रूपमा नै विद्यालय भवनहरू निर्माण भइराखेको अवस्था छ। हामीले शिक्षा कार्यालयसँग गोर्खा नगरपालिकाले केही अगाडि मात्र उहाँहरूलाई राखेर हामीले एउटा इन्टरेक्सन कार्यक्रम हामीले आयोजना गरेका थियौँ। हामी आइसके पछाडि उहाँहरूले सबै माध्यमिक विद्यालयहरू हामी एक वर्षभित्रमा निर्माण गर्छौँ भनेर उहाँहरूले जिम्मा लगाउनु भएको छ विभिन्न सङ्घ संस्थाहरूलाई। र कतिपय विद्यालय भवनहरू राज्यकै तहबाट पनि बन्दैछन् र मलाई विश्वास छ अब एक वर्षभित्रमा सम्पूर्ण विद्यालय भवनहरू बन्नेछन्।
धन्यवाद। एक वर्षभित्रको कमिटमेन्ट उहाँले त्यसमा प्रयास गर्ने र पुनर्निर्माण प्राधिकरणलाई पनि तदारुकताका साथ काम गर्नलाई उहाँले आग्रह गर्ने र त्यो खालको वातावरण सिर्जना गर्ने प्रतिबद्धता गर्नुभयो। अरू कसैको प्रश्न?
हामीले 6 कक्षादेखि 8 कक्षासम्म कम्प्युटर विषय पढेर आए, तर त्यस बेलामा हामीले एकपटक पनि कम्प्युटर ल्याब र लाइब्रेरीमा प्रवेश गर्न पाएनौँ। कम्प्युटरको प्रयोग पनि हामीले गर्न सकेनौँ। हामी कहिले लाइब्रेरीमा र कम्प्युटरमा गएर गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्छौँ? यस प्रश्न म राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। शिक्षा त दिइरहेछौँ, विद्यार्थी विद्यालय जान्छ, बाबुआमा बा खेतीमा काम गर्न जाने अर्थात् कता जाने, छोरो छोरी स्कुल गएका छन् भन्ने, तर कस्तो पढिरहेको छ, गुणस्तर के छ भनेर कसले विचार गर्ने?
कम्प्युटर कक्ष पनि भएको, ल्याब पनि भएको, तर विद्यार्थीले पढ्न नपाएको हो भनेदेखि हामी यहाँका प्रधानाध्यापक र यहाँको व्यवस्थापन समितिसँग के रहेछ आज तत्कालै बुझेर विद्यार्थीहरूले त्यसबाट प्राप्त गर्न पाउने अधिकार पाउनुहुनेछ। तपाईँहरूले त्यो अधिकार हामी प्राप्त गर्नका लागि यहाँको प्रशासनसँग हामी अनुरोध गर्नेछौँ, निर्देशन दिनेछौँ। म तपाईँलाई यही नै जानकारी गराएँ र अर्को मैले यो शिक्षा क्षेत्रको कुरा आउँदै गर्दाखेरि नभनी नहुने एउटा विषयवस्तु छ। आज हामी दुई थरी शिक्षा प्रणाली अवलम्बन गरिराखेका छौँ, निजी शिक्षा र निजी विद्यालयमा हुने शिक्षा र सामुदायिक विद्यालयमा हुने शिक्षा, जसका कारणले गर्दै गर्दाखेरि हाम्रा गरिब र निमुखा जनताका छोराछोरीहरूले लिने शिक्षामा जुन प्रकारको विभेद छ त्यो विभेदको अन्त्य गरेर अगाडि बढ्ने वातावरणको तयारी गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। सामुदायिक विद्यालयलाई अरबौं रुपियाँ राज्यले लगानी गरेको छ, तर गरेको लगानी बालुवामा पानी जस्तो खेर गइराखेको अवस्था छ। अबदेखि त्यो परिस्थितिको निर्माण नगरिकन भएका समस्याहरू के छन्, किन हामी त्यो गर्न सक्दैनौँ? अहिले पनि गरिराखेका छन् केही सामुदायिक विद्यालयहरूले आफ्नो शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने क्रममा, विद्यार्थीहरूको रिजल्टलाई राम्रो लिएर आउने क्रममा धेरै राम्रा प्रयासहरूको थालनी गरिराखेका छन्। किन हामीले हाम्रा विद्यार्थीहरूलाई त्यो गराउन सक्दैनौँ? यसका बारेमा गम्भीर बहस र छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्ने अवस्था आवश्यकता छ र हामी एक वर्षभित्रमा सम्पूर्ण रूपमा एउटा कार्ययोजना तयार गरेर सबै सामुदायिक विद्यालयलाई भोलि निजी विद्यालय सरहका शिक्षा दिने निकायका रूपमा अगाडि बढाउने ढङ्गबाट अगाडि बढाउनेछौँ। हाम्रो प्रतिबद्धता म यहाँका विद्यार्थी भाइ बहिनी र यहाँका अभिभावकहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब अरू प्रश्नहरू?
बाल बचाउ र बाल संरक्षणको कुराहरू चाहिँ गरियो, तर अब स्थानीय शासन अथवा स्थानीय तहमा चाहिँ अब बाल विकास र बाल सहभागिताका नयाँ कार्यक्रमहरू के छन् त्यो विषयमा चाहिँ मैले जान्न चाहेँ।
धन्यवाद।
धन्यवाद राजेन्द्रजी। निश्चित रूपमा यहाँले राख्नुभएको कुरासँग म सहमत छु। बाल विकास र बाल सहभागिता अहिले स्थानीय तहको अन्तर्गत, हिजो बाल सहभागिता त स्थानीय निकायले पनि गरिराखेको अवस्था हो र हामीले करिबन गोर्खा नगरपालिकाले आफ्ना कामहरू अगाडि बढाउँदै गर्दाखेरि 39वटा सूचकहरूमध्ये हामीले 31वटा सूचकहरू गोर्खा नगरपालिकाले आजको दिनसम्म पार गरेर अगाडि बढेको अवस्था छ। हामीले साबिकको गोर्खा नगरपालिकामा 22वटा बाल क्लबहरू र यो देउराली साबिकको देउराली गाविसमा 15वटा बाल क्लबहरू, 17वटा बाल क्लबहरू गठन गरेर अगाडि बढिसकेका छौँ। हामीले एउटा नगरस्तरीय बाल क्लबहरूको सञ्जाल निर्माण गरेका छौँ। बाल संरक्षण समिति हिजो हामीले 15वटा बनाएका थियौँ, अब 14वटा वडा भएको कारणले हामी 14वटा बाल संरक्षण समिति बनाउँछौँ अनि नगरस्तरीय एउटा बाल संरक्षण सञ्जाल हामी निर्माण गर्छौँ। हामी त्यो अभियानमा छौँ, त्यो अभियानमा हामी अगाडि बढ्ने एउटा प्रयत्नमा छौँ। साथसाथै यी कुराहरूलाई पुरा गर्नका लागि केवल विद्यालयका बालबालिकाहरूको बिचमा पुगेर मात्र हुँदैन, धेरै थरीका बालबालिकाहरू हाम्रो समाजमा छन्। ती बालबालिकाहरूलाई पनि सम्पूर्ण रूपमा उनीहरूका अधिकारलाई सुनिश्चित गर्नका लागि बाल क्लबहरूको परिचालन सँगसँगै टोल विकास संस्थाहरूको गठन भएको छ। टोल विकास संस्थाहरू मार्फत महिला समूह, आमा समूहहरू छन्। आमा समूह, महिला समूहहरू मार्फत हामीले हिजो गठन गरेका नागरिक सचेतना केन्द्रहरू छन्, जो एकदमै गरिब र विपन्न बस्तीमा हामीले गठन गरेका छौँ। त्यहाँका बालबालिकाहरूको हित रक्षार्थ, उनीहरूको अधिकार रक्षार्थ हामीले उनीहरूसँगको समन्वयमा गोर्खा नगरपालिकाले अन्य कार्यक्रमहरू यो बाल विकास र बाल सहभागिताको कार्यक्रम अगाडि बढाउने अवस्थामा छ र बाल सहभागिताका कोणमा हामीले धेरै कार्यक्रम गरेका छौँ। हिजो गोर्खा नगरपालिकाले आफ्नो कुल बजेटको 15% मात्र होइन, 22% बजेट गोर्खा नगरपालिकाले हिजोका दिनमा छुट्याएको अवस्था छ। विभिन्न शीर्षकमा ती रकमहरू खर्च भएका छन् र आगामी दिनमा पनि हामी यो बाल सहभागितालाई राम्रो ढङ्गबाट अगाडि बढाउने उद्देश्यका साथ यहाँका बाल क्लबहरूको सञ्जालले हामीलाई एउटा मागपत्र पनि प्रस्तुत गर्नुभएको छ। उहाँहरूको सल्लाहमा हामी 2-3 पटकसम्म उहाँहरूसँग छलफलमा बसिसकेका छौँ। आगामी दिनका कार्यक्रम कसरी टुङ्गोमा लगाउने, कसरी अगाडि बढाउने भन्ने रूपमा हामी त्यही अन्तर्गत रहेर आगामी दिनमा पनि गोर्खा नगरपालिकाले उचित बजेट विनियोजन त्यो क्षेत्रमा गर्ने मात्र होइन कि बजेट मात्र विनियोजन गरेर हुँदैन, त्यसलाई सार्थक तुल्याउनका लागि हामी सबै नागरिक जागरुक पनि हुन सक्नुपर्दछ।
अझै एउटा दुईटा प्रश्न म लिन चाहन्छु।
बालबालिकाहरूका लागि स्वास्थ्य क्षेत्रमा पनि रकम छुट्याएको भनिएको छ, तर हालसम्म विभिन्न किसिमका बालबालिकाहरू भोकभोकै मरिरहेका छन् र स्वास्थ्य सुविधाका कारणले पनि स्वास्थ्य सुविधा नपुगेर मरिरहेका छन्। यसमा तपाईँहरूको के भनाइ छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। उपमेयरज्यू, स्वास्थ्यका क्षेत्रमा बालबालिकालाई कतिको ख्याल गरिएको छ यो ठाउँमा भनेर, किनभने उपचार नपाएर बालबालिकाहरूलाई गाह्रो भएको भनेर उहाँले सोध्नुभयो।
भाइको प्रश्न एकदम सराहनीय छ। अब अहिले हामीले भन्दै गर्दाखेरि एउटा गोर्खा जिल्लाको एउटा गोर्खा भूभाग एउटा चाहिँ एउटा धरातलीय अवस्थामा बसेको छ। यी अवस्थामा गाउँ गाउँमा एउटा ग्रामीण बस्तीमा चाहिँ एउटा एम्बुलेन्स जान नसक्ने अवस्था पनि अहिलेसम्म बढ्दै गर्दाखेरि हेर्दै गर्दाखेरि। अब ती नहुनको लागि टोल टोलमा गाउँ गाउँमा चाहिँ एउटा एम्बुलेन्स चलाउनको लागि एउटा सडकहरू, ग्रामीणका सडकहरूलाई चाहिँ एउटा उन्नति स्तर वृद्धि गराउनको लागि हामी त्यसमा पहल गरिराखेका छौँ। अब हामीले प्रत्येक वडामा एउटा हेल्थ पोस्ट चाहिँ खडा गरेर त्यहाँ चाहिँ त्यहाँका बालबालिका, अशक्त बालबालिका, ज्येष्ठहरूलाई चाहिँ त्यहाँ उपचार नपाएर एउटा मर्न पर्ने अवस्था चाहिँ नहुनको लागि हामीले त्यसको लागि हामीले के गरेर अब अहिले हामी जनप्रतिनिधिको हिसाबले हामी जनप्रतिनिधि भइसकेपछि पनि हामीले त्यसको लागि अगाडि बढ्नको लागि योजनाहरू गर्नको लागि हामी छलफलमा अगाडि बढेका छौँ।
धन्यवाद यहाँको उत्तरको लागि। फेरि कसैको प्रश्न?
गोर्खा जिल्लामा त्यसमा पनि विशेष गरी नगरपालिकाभित्र चाहिँ अभिभावकविहीन र बाल श्रम न्यूनीकरणका लागि चाहिँ के कस्ता नीति नियमहरू लिएर आउनु भएको छ र के कस्ता प्लानिङहरू गर्नुभएको छ? सँगसँगै गोर्खा जिल्लामा नगरपालिकाभित्र अर्को महँगीको कुरा पनि छ अनि सँगसँगै बाटोको कुरा पनि छ। यी कुराहरूलाई समग्रमा उत्तर दिनुहुनका लागि अनुरोध गर्दछु।
म वडा अध्यक्षज्यूहरूबाट उहाँको प्रश्नको उत्तर चाहेँ।
हस्, धन्यवाद।
हामीले बालबालिका जो बुवा आमाबाट छुट्टिएर रहनु भएको छ उहाँहरूको लागि पुनर्स्थापना गर्ने भनेर अभिभावक मेलमिलाप कार्यक्रम, बालबालिका अभिभावक मेलमिलाप कार्यक्रम अगाडि बढाउने गइरहेका छौँ। र अर्को प्रश्न थियो बाटोको सम्बन्धमा। अब हाम्रा गोर्खा नगरपालिका वडा नम्बर 13 मा साबित अहिले हालको कार्यालयसम्म आउने विभिन्न बाटाहरू छन्। ती बाटाहरूलाई स्तर उन्नति गरेर केही समयभित्रमा, केही वर्षभित्रमा, हामीले 2 वर्षभित्रमा एम्बुलेन्स 12 महिना चल्ने एम्बुलेन्स प्रदान गर्ने, बाटो बनाउने, स्तर उन्नति गर्ने भन्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ भने यो मेन बाटोलाई चाहिँ हामीले 2 वर्षमा स्तर उन्नति गरी तेस्रो, चौथो र पाँचौँ वर्षमा कालोपत्रेतिर लैजाने हाम्रो उद्देश्य अगाडि बढेको छ।
धन्यवाद वडा अध्यक्षज्यू, यहाँको केही भनाइ छ?
बालबालिकाहरू जो चाहिँ स्रोत र साधनविहीन छन् यिनीहरूलाई अब बाटो हामीलाई यातायातको पनि कठिनाइ छ। म त 14 नम्बर वडा भनेको, वडा नम्बर 14 भनेको गोर्खा जिल्लाको सबैभन्दा विकट जस्तो लाग्छ। नगरपालिका त सबैभन्दा विकट नै हो। त्यसकारण यातायातको क्षेत्रमा बजेट विनियोजन गर्दा जुन हामीले एउटा दायरा छ त्यो दायराले हामीलाई नपुग्ने अवस्था छ। यो दायरा बढाउँदै आफ्नो चाहिँ सबै वडाका सबै बस्तीसम्म यसमा कमसेकम यो एम्बुलेन्स पुर्याउने, त्यहाँबाट हाम्रा चाहिँ बालबालिकाहरूलाई, बालबालिका सबै जनताका स्वास्थ्य समस्यादेखि लिएर हरेक समस्यालाई समाधान गर्नका लागि पहुँच पुर्याउन सक्ने अवस्था सिर्जना गर्नलाई सडकमा चाहिँ बजेट सबैभन्दा बढी विनियोजन गर्ने लक्ष्य राखेको छु। त्यही अनुसार कार्यक्रम बनाएको छु।
धन्यवाद। अब हामी एउटा प्रतिबद्धता गर्छौँ पहिले प्यानलिस्टहरूसँग, किनभने बालमैत्री स्थानीय शासन स्थापनाका लागि भनेर हामीले भनेका छौँ। यहाँहरू सबैजना जति जनप्रतिनिधि हुनुहुन्छ, कार्यकारी सर हुनुहुन्छ, हामी सबै जति छौँ, हामी सबैजना घरबाट, परिवारबाट, आफ्नो समाज, वडा गर्दै नगर सबैलाई बालमैत्री स्थानीय शासन स्थापना गर्न प्रतिबद्ध हुनुहुन्छ भने ताली बजाएर सहमति जनाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। सँगसँगै तपाईँहरू पनि, किनभने अभिभावक बालबालिका सबै सचेत हुन र जिम्मेवार हुन उत्तिकै जरुरी छ। तपाईँहरू पनि बालमैत्री स्थानीय शासन स्थापनाका लागि प्रतिबद्ध हुनुहुन्छ र उत्सुक हुनुहुन्छ भने फेरि एकचोटि ताली बजाएर सहमति गरिदिन अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। कार्यक्रम प्रयासमा आज छलफलका लागि सहभागी हुनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद र यहाँहरू प्यानलिस्टहरू पनि यहाँहरूको अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम प्रयासको आजको निर्धारित समय सकिएको छ। अर्को साता हामी फेरि कुनै अर्को ठाउँबाट अर्को एउटा जोरदार प्रयास बालमैत्री स्थानीय शासनको लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेललाई सम्पूर्ण प्रयास टिम लगायत म राधाकृष्ण धिताललाई बिदा दिनुहोस्। नमस्ते।